न्युज नेपाल बिजनेस न्युजका साथमा
Hotel Sara Pokhara, luxurious hospitality.
Harisiddhi Family Resort, Harisiddhi Lalitpur, a filled with heavenly pleasure.
Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
NLG insurance company limited, सबैको सुरक्षा एनएलजी को इच्छा।
Himalayan White House International College, make your decision worth it.
Prakash Punj, the ultimate light centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। दिनभरका आर्थिक गतिविधिहरूको सङ्गालो बिजनेस न्युजमा यहाँहरूलाई स्वागत छ। म शिवशङ्कर चौधरी। बिजनेस न्युजको सुरुमा हेडलाइन्स। पर्यटनको सम्भावनाको खानी नेपाल भएको अर्थमन्त्री महतको भनाई, विदेश जानै पर्छ भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक रहेको उल्लेख। जनप्रतिनिधि बीचको विवादका कारण सर्लाहीका 4 स्थानीय तहको बजेट आउन अझै बाँकी। बहुमत कार्यपालिका सदस्य आन्दोलनमा रहेका कारण बजेट ल्याउन नसकिएको जानकारी। नेपालको वैदेशिक ऋणभन्दा आन्तरिक ऋण वृद्धि भइरहेको पूर्व अर्थमन्त्री पाण्डेको भनाई, भारत र चीनबाट पर्यटक भित्र्याउन सके अर्थतन्त्र समृद्ध बन्ने उल्लेख। रैथाने स्याउ उत्पादन गर्दै आएका बागलुङका किसान पछिल्लो समय नयाँ प्रजातिको स्याउ खेतीमा आबद्ध। प्रशिक्षणका लागि लगाइएको स्याउले एकै वर्षमा उल्लेखनीय फल दिएपछि किसान उत्साहित। र बागमती प्रदेशमा भदौ पहिलो साताभित्र 93% धान रोपाई। काठमाडौँ उपत्यकाका 3 जिल्लामा भने 100% रोपाई भएको कृषि मन्त्रालयद्वारा जानकारी। बिजनेस न्युज सुरु गरौँ पर्यटनको सम्भावनाको खानी नेपाल भएको प्रसङ्गबाट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत 12 कक्षाको अध्ययन सक्ने बित्तिकै विदेश जानुपर्छ भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले राष्ट्रिय रूपमा सबैको मानसिकता बाहिर जानै पर्छ भन्ने भएको भन्दै विद्यार्थी र युवाहरूको मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा नै धेरै अवसरहरू भएको भन्दै 50 देखि 100% छात्रवृत्ति बिनाको विदेशमा अध्ययनका लागि जानु नहुने बताउनुभयो। उहाँले नेपालबाट जाने विद्यार्थीहरू राम्रो विश्वविद्यालयहरूमा नगएको भन्दै उनीहरूले अध्ययन पूरा गर्न नसक्ने, राम्रो अवसर समेत पाउन नसकेको बताउनुभयो।
हामी यदि नेगेटिभ यो देशमा बस्नु नै बेकार, यहाँ केही अर्थै छैन, कुनै सम्भावनै छैन भन्ने कुरा सामाजिक सञ्जालदेखि हरेक पार्टीको नेतृत्वदेखि चाहिँ आम मान्छेहरू, नागरिक समाजको नेतृत्व सबैले त्यही भन्न थालेपछि के हुन्छ भनेदेखि कन्फिडेन्स घट्छ। सबैले त्यही भनिरहेछ, लगानी गर्नेले पनि लगानी गर्न हिम्मत गर्दैन, देशमै बसेर केही गरौँ भन्नेले पनि त्यो कन्फिडेन्स लुज गर्छ। त्यसकारण मलाई लाग्छ हामीले एउटा पोजिटिभ डिस्कोर्स, नेसनल डिस्कोर्स सुरु गर्नुपर्छ। त्यो भनेको we should be optimistic, there are tremendous possibility.
उहाँले IT र पर्यटनको ठूलो सम्भावनाको खानी नेपाल भएकाले पूर्वाधार निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पर्यटन प्रवर्धनको लागि ठूला ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाए पनि कसरी ऋण तिर्ने भन्ने समस्यामा सरकार रहेको बताउनुभयो। उहाँले पोखरा विमानस्थलभन्दा पहिला त्यो लगानीले निजगढमा विमानस्थल बनाएको भए राम्रो हुने अवस्था देखिएको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले नेपालको वैदेशिक ऋणभन्दा पनि आन्तरिक ऋण वृद्धि भइरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री पाण्डेले नेपालमा अन्य देशको भन्दा फरक समस्या रहेको भन्दै पछिल्लो 7 वर्षको अन्तरालमा मात्रै 10 खर्ब बढी आन्तरिक ऋण बढेको बताउनुभयो। पूर्व मन्त्री पाण्डेले नेपालको बाह्य र आन्तरिक ऋण बराबर जस्तो रहेको उल्लेख गर्नुभयो। उहाँले आन्तरिक ऋणको वृद्धि तीव्र रूपमा बढ्दै गएकाले आगामी दिनहरूमा आन्तरिक ऋण वैदेशिक ऋणभन्दा बढी हुने अवस्था देखिएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको बजेटमा पनि 240 अर्ब आन्तरिक ऋण लिने घोषणा रहेको भन्दै वर्तमान अर्थतन्त्रको अवस्था हेर्दा सबै लिनुपर्ने देखिएको बताउनुभयो।
भने हामीले केही सपोर्ट लिन सक्छौँ। जस्तो चाइना र इन्डियामा चाहिँ यति ग्रोइङ छ कि मिडल क्लास पिपुलहरू 1 करोड दुवैतिरबाट चाहिँ हामीले टुरिस्ट ल्याउने हो भने 1 करोड इन्डियाबाट 1 करोड चाइनाको टुरिस्ट नेपाल आउने हो भने अस्ति एउटा छलफलमा मैले सुनेको थिएँ झन्डै झन्डै 5 वर्षमा चाहिँ 13,000 चाहिँ डलर चाहिँ युएस डलर हुने रहेछ, 1-1 करोड चाहिँ दुईतिरबाट ल्यायो भने। अब हामी धेरै परको टुरिस्टको कुरा गर्छौँ, नजिकको कुरा हामी छोडिरहेछौँ। त्यसको लागि पूर्वाधार बनाउने, उनीहरूले यहाँ खर्च गर्ने वातावरण बनाउने, यी सबै कुरामा हामी छलफल गऱ्यौँ भनेदेखि हामी अलिकति इकोनोमीको स्पेस पनि देखिरहेछौँ।
उहाँले नेपालमा भारत र चीनबाट मात्रै ठूलो सङ्ख्यामा पर्यटक भित्राउन सके भने अर्थतन्त्रमा ठूलो स्पेस रहेको बताउनुभयो। उहाँले मुलुक आर्थिक रूपमा समृद्ध हुनका लागि विदेशी मुलुकहरूको सहयोग पनि अपरिहार्य रहेको पनि बताउनुभयो। उहाँले अवसर नदेखेर विदेश जाने युवाहरूलाई स्वदेशमै नै राखेर मुलुकको क्षमता विकास गरी स्वरोजगार बनाउन सक्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्माले सरकारले रचनात्मक र संरचनागत सुधार नगरे नेपालमा सजिलै वैदेशिक लगानी आउन नसक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा लगानीका प्रशस्त सम्भावना भए पनि लगानीका सम्भावनाहरूलाई परिचालन गर्न नसकेको बताउनुभयो। उहाँले नेपालमा आर्थिक दृष्टिकोणले हेर्दा लगानीको अभाव महसुस भइरहेको बताउनुभयो। उहाँले सरकारले आर्थिक कूटनीतिको क्षेत्रमा मेहनत र प्रयास नगर्दा सरकारका संरचनाहरूले आवश्यकताको आधारमा काम गर्न नसकेको बताउनुभयो। उहाँले मुलुकको संरचनागत सुधार आजको आवश्यकता भएको दावी गर्नुभयो।
लगानीका पर्याप्त सम्भावनाहरू छन्, तर ती सम्भावनाहरूलाई हामीले परिचालन गर्न सकिरहेका छैनौँ। आर्थिक दृष्टिकोणले हेर्दाखेरि लगानीको अभाव महसुस भइरहेको छ, पर्याप्त मात्रामा छैन। कतै लगानी हामीले अहिले लिनका लागि हाम्रो आफ्नो कूटनैतिक प्रयास, अझ आर्थिक कूटनीतिको क्षेत्रमा हामीले मेहनतै गरिरहेका छैनौँ। हाम्रा संरचनाहरू छन्, हाम्रा कूटनैतिक नियमहरू विस्तार भइरहेका छन्, तर ती विज्ञताका दृष्टिकोणले, ती विषयवस्तुका दृष्टिकोणले, ती देशको आवश्यकताका दृष्टिकोणले आवश्यकताको स्तरमा कामहरू हुन सकिरहेका छैनन्। त्यसको प्रतिफल हामीले लिन सकिरहेका छैनौँ।
उहाँले सरकारले आर्थिक रूपमा समृद्ध र समृद्धि ल्याउनको लागि संरचनागत सुधार र स्थिर राजनीतिक आवश्यक रहेको बताउनुभयो। उहाँले अस्थिर राजनीतिक भएसम्म आर्थिक वृद्धि हुन नसक्ने बताउनुभयो। भरतपुर महानगरपालिकाभित्रको खेतीयोग्य जमिनमध्ये 78% जमिनको माटोमा अम्लीयपन पाइएको छ र महानगरको कृषि शाखाका अनुसार गत आर्थिक वर्षमा गरिएको माटो परीक्षणका क्रममा माटोमा अम्लीयपनको यात्रा र मात्रा उच्च देखिएको हो। 546 नमुना परीक्षणका क्रममा यहाँको माटोमा अम्लीयपना देखिएको हो। महानगरको खेतीयोग्य जमिनमा अम्लीयपना देखिएसँगै कृषि र कृषि चुनको प्रयोगका लागि किसानलाई अनुरोध गरिएको छ। माटोमा भएका अम्लीयपना 10 र अम्लीयपना 6.5% बाट तल झर्दै आए अम्लीयपना बढी भएको मानिन्छ। अम्लीयपना देखिएको माटोमा बिरुवाको वृद्धि विकास कम हुने, उत्पादन घट्ने, बिरुवाले सजिलै खाद्यत्व पाउन नसक्ने हुँदा कृषि क्षेत्रमा समस्या आउने गरेको छ। भरतपुर महानगरपालिकाका 43,253 हेक्टर क्षेत्रफलमा फैलिएको छ, जसमा 15,075 हेक्टर क्षेत्रफल कृषियोग्य रहेको छ। बागमती प्रदेशमा भदौको पहिलो सप्ताहभित्र 93% वर्षे धानको रोपाई सम्पन्न भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सूचना अधिकृत अनुप अधिकारीले प्रदेशको सबै जिल्लामा भदौको पहिलो सप्ताहसम्म करिब 93% रोपाई सम्पन्न भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित 3 जिल्लामा 100% वर्षे धानको रोपाई किसानले सम्पन्न गरेको उहाँले बताउनुभयो। प्रदेशको 13वटै जिल्लाको स्थानीय गाउँपालिका र नगरपालिकाको सहयोगमा खेतीयोग्य जमिनको माटोको अमिलोपनाको परीक्षण गर्न टोली खटाउने मन्त्रालयले जनाएको छ। सर्लाहीका 4 स्थानीय तहले आर्थिक वर्षको बजेट अझै सार्वजनिक गर्न सकेका छैनन्। जिल्लाका 20 स्थानीय तहमध्ये हरिपूर्वा र हरिवन नगरपालिका तथा चन्द्रनगर र बसरबरिया गाउँपालिकाले बजेट ल्याउन नसकेका हुन्। ती स्थानीय तहमा जनप्रतिनिधि बीचको आपसी द्वन्द्वका कारण नयाँ बजेट आउन नसकेको जनाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पालिकाले हरेक वर्ष असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्ययको अनुमान गाउँ वा नगर सभामा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। हरिपूर्वा नगरपालिकामा तालाबन्दी रहेका कारण बजेट ल्याउन नसकेको नगर प्रमुख विनोद शाहले जानकारी दिनुभयो। चन्द्रनगर र बसबरिया गाउँपालिकामा बहुमत कार्यपालिका सदस्य आन्दोलनमा रहेका कारण बजेट आउन नसकेको हो भने हरियन नगरपालिकामा पनि आपसी सहमति जुट्न नसक्दा नयाँ बजेट सार्वजनिक नभएको बताएको छ। जिल्लाका बाँकी अन्य नगरपालिका र गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट ल्याइसकेका छन्। मोरङको सुन्दर हरैचा नगरपालिकाले करको दायरालाई वृद्धि गरेको जनाउँदै यसलाई फिर्ता गर्न आग्रह गरिएको छ। विभिन्न राजनीतिक दलले चरणबद्ध सङ्घर्षका कार्यक्रमलाई जारी राख्दै सर्वसाधारणले तिर्न नसक्ने गरी निर्धारण गरिएको करलाई पुनरावलोकन गर्न माग गरेका हुन्। ती दलले पहिलाकै अवस्थामा करलाई ल्याउन अनुरोध गर्दै यसो नगरिए थप आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। इन्द्रपुर साना सहरी खानेपानी तथा सरसफाई आयोजना उपभोक्ता समितिका अध्यक्ष नवराज चपागाईले वृद्धि भएको कर नघटाएसम्म आन्दोलनका कार्यक्रम जारी रहने बताउनुभयो। सुन्दर हरैचा नगरपालिकाको 12औं नगरसभाबाट आर्थिक वर्ष 2080-81 का लागि पारित आर्थिक ऐन 2080 जनताका पक्षमा नदेखिएको सुन्दर हरैचा नगरपालिकाका संस्थापक नगर प्रमुख शिव प्रसाद ढकालले जानकारी दिनुभयो। उहाँले जनताको जीवनस्तरलाई कसरी सहज बनाउने, खसगतो व्यवसायलाई कसरी प्रोत्साहित गर्ने र आत्मनिर्भर बन्न नगर स्तरीय आन्तरिक उत्पादनको वृद्धि कसरी गर्ने भन्नेतर्फ ध्यान दिन आग्रह पनि गर्नुभयो। परम्परागत रूपमा रैथाने स्याउ उत्पादन गर्दै आएका बागलुङका किसानले अहिले आधुनिक प्रविधिबाट नयाँ नयाँ प्रजातिका स्याउ लगाउन थालेका छन्। एक दशक अघिसम्म बागलुङको ढोरपाटन उपत्यका र निसेलडोरमा मात्रै व्यावसायिक रूपमा स्याउ खेती गरिन्थ्यो। परम्परागत रूपमा रैथाने स्याउ उत्पादन गर्दै आएका किसानले अहिले आधुनिक प्रविधिबाट नयाँ नयाँ प्रजातिका स्याउ लगाउन थालेका हुन्। अहिले ढोरपाटन क्षेत्रमा मात्रै होइन, तल्लो क्षेत्रमा पनि स्याउ खेतीप्रति कृषकको आकर्षण बढेको छ। खास गरी निसेल डोरको कुडे, काग, ढोरपाटनको मस, नबी, भुजी लगायतका ठाउँमा स्याउ उत्पादन गरिँदै आएकोमा अहिले निसी खोला, तारा खोला र बाडीगाडको माथिल्लो क्षेत्रमा स्याउ खेती गर्न थालिएको छ। पछिल्लो 5 वर्ष यता जिल्लाको तल्लो भेगमा स्याउ लगाउने कृषकको संख्या पनि बढ्दै गएको छ। करिब 2200 मिटरको उचाइदेखि स्याउ उत्पादन हुने हुँदा कृषकको आकर्षक र आकर्षण बढेको पाइन्छ। जिल्लामा सबैभन्दा राम्रो स्याउ उत्पादन हुने क्षेत्रका रूपमा निसेल ढोर र ढोरपाटन उपत्यका क्षेत्रलाई लिन्छ र यी क्षेत्रमा दुई दशकभन्दा अगाडिदेखि व्यावसायिक स्याउ उत्पादन हुँदै आएको पाइन्छ। पछिल्लो समय ताराखोला गाउँपालिका र निसीखोला गाउँपालिकाको उच्च क्षेत्रमा स्याउ खेती विस्तार गरिएको छ। परीक्षणका लागि लगाइएको स्याउले एकै वर्षमा फल दिएपछि किसान उत्साहित भएका छन्। पूर्वी तराई क्षेत्रमा पछिल्लो समय जुटको उत्पादन बढ्दै गएको छ। उत्पादन बढे पनि जुटको मूल्य भने गिरावट आएको छ। आर्थिक वर्ष 2078-79 मा मोरङमा 7351.50 मेट्रिक टन जुट उत्पादन भएको थियो। आर्थिक वर्ष 2079-80 मा 7409.50 मेट्रिक टन जुट उत्पादन भएको थियो। विगत वर्षमा भन्दा यस वर्ष उत्पादन बढेको कृषि ज्ञान केन्द्र विराटनगरका प्रमुख रामदेव सिंहले बताउनुभयो। मोरङमा विगतका वर्षमा प्रति हेक्टर 1.45 मेट्रिक टन जुट उत्पादन भएको तथ्याङ्क रहेको छ। यस वर्ष उत्पादन बढेर प्रति हेक्टर 1.50 मेट्रिक टन पुग्ने प्रमुख सिंहले बताउनुभयो। गत आर्थिक वर्षमा जुटको मूल्य प्रति क्विन्टल 9000 थियो भने यस वर्ष घटेर जुटको मूल्य प्रति क्विन्टल 8300 पुगेको ज्ञान केन्द्रले जनाएको छ। प्रदेशभित्र अन्य जिल्लाको तुलनामा झापा, मोरङ र सुनसरीमा जुटको खेती बढी गर्ने गरिएको छ। ज्ञान केन्द्रका अनुसार मोरङका 17 गाउँपालिका मध्ये धनपाल, जहदा, ग्रामथान, नाकेपोखरी गाउँपालिका र सुनबर्सी, रतुवा माई र रङ्गेली नगरपालिकामा जुट खेती गर्ने गरिएको छ। र्याफ्टिङ खेल प्रवर्धन गर्ने तथा बागमती नदीलाई स्वच्छ राख्ने उद्देश्यले बागमतीमा र्याफ्टिङ र्याली हुने भएको छ। जिल्ला समन्वय समिति काठमाडौँको आयोजना तथा नेपाल र्याफ्टिङ एन्ड क्यासोनिङ सङ्घको प्राविधिक सहयोगमा आगामी शनिबार एक दिने र्याफ्टिङ हुन लागेको हो। जिल्ला समन्वय समिति काठमाडौँले बिहिबार पत्रकार सम्मेलन आयोजना गर्दै सबै स्थानीय निकायको सहकार्यमा हामी सँगसँगै सहकार्य गरौँ भन्ने नारा लिएर ऐतिहासिक बागमती नदीमा र्याफ्टिङ र्याली गर्ने जानकारी दिएको हो। गोकुनेश्वर नगरपालिका स्थित सुन्दरीजलदेखि सुरु भएको र्याफ्टिङ किर्तिपुर नगरपालिकाको चौभार पुगेर समापन हुनेछ। बिहान 7:30 देखि सुरु भएको यात्रा साँझ 5:30 सम्म सञ्चालन हुनेछ र यस अवधिमा सुन्दरीजलबाट उत्तर गयासम्म 8 किलोमिटर यात्रा गरेपछि पछिल्लो चेक पोइन्ट अन्त्य हुनेछ र त्यसपछि उत्तर गयाबाट गोकर्णेश्वर मन्दिरसम्म 5 किलोमिटर र्याफ्टिङ हुनेछ। सोही मन्दिरबाट एक्लो ब्रिजसम्म 4 किलोमिटरको यात्रा गरेपछि तेस्रो चेक पोइन्ट सकिनेछ र यस्तै अन्तिम चेक पोइन्ट एक्लो ब्रिजदेखि 8 किलोमिटरको यात्रा चौबारमा गएर टुङ्गिने आयोजक जिल्ला समन्वय समिति काठमाडौँले जनाएको छ। ज्योति विकास बैंकले बिहिबारदेखि केही संस्थापक शेयरधनीहरूको नाममा रहेको संस्थापक शेयर बिक्री खुल्ला गरेको छ। यसमा हाल कायम विद्यमान र विद्यमान व्यवस्थापक शेयरधनीले मात्र आवेदन दिन सक्नेछन्। यसमा शेयर संख्या भने खुलाइएको छैन। शेयर खरिद गर्न इच्छुक संस्थापकले बिहिबारबाट 35 दिनभित्र यस बैंकको केन्द्रीय कार्यालय कमलपोखरी र काठमाडौँमा शेयर खरिद गर्ने सोको बेहोरा खुलाई आवेदन दिनुपर्ने छ। तोकिएको समयमा विद्यमान संस्थापक शेयरधनीबाट आगामी दिन र प्राप्त नभएको अन्य व्यक्ति संस्थालाई शेयर बिक्री खुल्ला गरिने बैंकले जनाएको छ।
हामी बिजनेस न्युजको अन्त्यमा पुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पर्यटनको सम्भावनाको खानी नेपाल भएको अर्थमन्त्री महतको भनाई, विदेश जानै पर्छ भने मानसिकता परिवर्तन गर्न आवश्यक रहेको उल्लेख। जनप्रतिनिधि बीचको विवादका कारण सर्लाहीका 4 स्थानीय तहको बजेट आउन अझै बाँकी। बहुमत कार्यपालिका सदस्य आन्दोलनमा रहेका कारण बजेट ल्याउन नसकेको जानकारी। नेपालको वैदेशिक ऋणभन्दा आन्तरिक ऋण वृद्धि भइरहेको पूर्व अर्थमन्त्री पाण्डेको भनाई। भारत र चीनबाट पर्यटक भित्राउन सके अर्थतन्त्र समृद्ध बन्ने उल्लेख। रैथाने स्याउ उत्पादन गर्दै आएका बागलुङका किसान पछिल्लो समय नयाँ प्रजातिका स्याउ खेतीमा आबद्ध। प्रशिक्षणका लागि ल्याइएको स्याउले एकै वर्षमा उल्लेख्य फल दिएपछि किसान उत्साहित। र बागमती प्रदेशमा भदौ पहिलो साताभित्र 93% धान रोपाई, काठमाडौँ उपत्यकाका 3 जिल्लामा भने 100% रोपाई भएको कृषि मन्त्रालयद्वारा जानकारी। दर्शकवृन्द, ताजा बिजनेस न्युजको सङ्गालो आजलाई यति नै। तपाईँ पनि आफ्ना आर्थिक गतिविधिहरूको जानकारी सूचना हामीलाई पठाउनुहोस् र न्युज नेपाल बिजनेस न्युजका साथमा अपडेट रहनुहोस्। न्युज नेपाल बिजनेस न्युज फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अहिलेका लागि बिजनेस न्युज यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
न्युज नेपाल बिजनेस न्युजका साथमा
Hotel Sara Pokhara, luxurious hospitality.
Harisiddhi Family Resort, Harisiddhi Lalitpur, a filled with heavenly pleasure.
Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
NLG insurance company limited, सबैको सुरक्षा एनएलजीको इच्छा।
Himalayan White House International College, make your decision worth it.
Prakash Punj, the ultimate light centre Pokhara सभागृह चोक। फोन नम्बर 061 522 074।